तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन।
जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ प्रस्तुतिमा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। श्रद्धालु भक्तजन यता तत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ। तपाईँको परिवारमा यदि पितृदोष छ, पितृदोषले हैरान हुनुहुन्छ भने सम्पूर्ण समस्याको समाधानका लागि यो भिडियो तपाईँको लागि अति महत्त्वपूर्ण भन्ने छ। श्रद्धालु भक्तजन भिडियो सुरुदेखि अन्तिमसम्म कटाइकन हेरिबक्सला र तपाईँको घरमा भएका समस्याको समाधानका लागि अति महत्त्वपूर्ण भिडियो रहेको छ। अब लागौँ पञ्चाङ्गबाट। के गर्ने, कसो गर्ने, तिथिमिति के हुन् र समय कहिले हो के हो म प्रश्न पार्नेछु। 2082 साल वैशाख महिनाको 14 गते रहेको छ। यो दिन परेको छ आइतबार, जुन दिन रहेको छ औँसी। 2025 अप्रिलको 27 तारिक रहेको छ। हामी आमाको मुख हेर्ने औँसी मनाउँदैछौँ, जसले गर्दा यो दिन निसी बार्ने दिन हो, जुन दिन तपाईँको चाहिँ हलो बार्ने दिन हो। यो दिन अब गर्न हुने कुराहरू के के हुन्, गर्न नहुने कुरा के के हुन् र यो औँसीको महत्त्व के छ, यसका बारेमा भिडियो केही लामो होला तर महत्त्वपूर्ण सान्दर्भिक भिडियो छ, जसले गर्दा सारा कार्यमा सफलता, उन्नति, प्रगति, आँटेर चिताएको अनि बोलेको कुरा पनि सिद्ध रहन्छ। हरेक कार्यमा तपाईँले सोचेको कामको सफलता प्राप्त हुन्छ। 13 गतेबाट घरमा अग्रजहरूका फोटा जुन बित्नु भएको छ, यो धरतीबाट बिदा हुनुभएको छ भने 12 गते बेलुकै जय होस् टेलिभिजनको कार्यालयमा काठमाडौँ, ललितपुर, भक्तपुर, काठमाडौँको आसपास हुनुहुन्छ भने फोटो ल्याउनुहोला, नाम भन्नुहोला। 13 र 14 गते बृहत कार्यक्रम गर्नेछौँ। यदि तपाईँ बाहिर हुनुहुन्छ भने, भ्याली बाहिर हुनुहुन्छ भने यहाँ आउन सम्भव छैन भने अब के गर्ने? श्रद्धालु भक्तजन 13 गते एक छाकी बस्ने, 14 गते औँसी भयो, 12 गते जय होस् टेलिभिजनको कार्यालयमा बेलुका सन्ध्याकालमा बृहत पूजा हुन्छ, जुन पूजा हाम्रो लागि अति महत्त्वपूर्ण छ, जुन पूजा सान्दर्भिक छ, जसले गर्दा 12 गते फुल अक्षता धूप लिएर पनि तपाईँ आउन सक्नुहुनेछ। यसको लागि पनि जानकारी गराएँ बेलुका ठिक 6 बजे। श्रद्धालु भक्तजन अब लागौँ जुन दिन 12 गते पूजा हुन्छ, घरमा 11 गतेदेखि माछा मासुलाई वञ्चित गर्नुहोला। 3-4 दिन अगाडि मदिरापान, माछा मासु वञ्चित गर्ने र हजुरले चाहिँ हाम्रो कार्यालयमा आउन सक्नुहुन्छ भने आउने, नभए घरमै गर्ने। 14 गते हलो जोत्ने काम नगर्ने, ट्र्याक्टर लगाउने काम नगर्ने, जमिनलाई खन्ने काम नगर्ने, जमिन चलाउने काम नगर्ने, हैन, कोदो नखाने, पिँडालु नखाने, दालहरू पनि नखाने, लौका नखाने, भ्यान्टा नखाने। औँसीको 2-4 दिन अगाडिदेखि भ्यान्टाहरू भयो, प्याज भयो, लसुनहरू भयो, यसलाई वञ्चित गर्ने, घर शुद्ध पवित्र बनाउने। अब भक्तजन यो भयो हामी शुद्धतामा रहने। अब लागौँ औँसीको दिन। औँसीको दिनभन्दा पहिला त घर सरसफाइ भयो, जय होस् टेलिभिजनको कार्यालयमा आउन सक्छौँ, फोटो ल्याउँछौँ, सक्दैनौँ। अब गर्ने के त भन्दाखेरि 13 गतेका दिन एउटा चोखो पवित्र माटोको दियो ल्याउने, त्यो माटोको दियोलाई पानीमा भिजाइदिने अघिल्लो दिन। भोलिपल्ट 14 गते बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, माटाको दियोमा सफा कपडाले पुसपास गर्ने, गाईको घिउ पगाल्ने, त्यहाँ हालिदिने, त्यहाँबाट 3 सुते, 5 सुते, 7 सुते बत्ती हाल्ने। दक्षिण दिशामा फोटा छन् फोटा राख्नु, फोटा छैनन् यदि अग्रजहरूका भने नामलाई सम्झेर, अनुहार सम्झेर हजुरले बत्ती बाल्ने। अनुहार पनि सम्झिन सकेन भने नाम सम्झिने, त्यो पनि थाहा भएन भने पितृको नाममा मेरो वंश, मेरा 21 कुल पातहरू पितृको वैकुण्ठमा बास होस् भनेर चामल राख्ने टपरीमा, चामलमाथि दियो, दियोमा गाईको घिउ, सिक्का पैसा राख्ने, दायाँपट्टि अथवा बायाँपट्टि एउटा कलश राख्ने, साइडमा एउटा कलश राख्ने, कलशमा जौतिल राख्ने, गाईको दुध हालिदिने, जल हालिदिने अनि सेतो या पहेँलो फुल राखिदिने, बत्ती बाल्ने। ओम पितृदेवता सर्वैभ्यो नमः, हाम्रा पितृदेवताले रक्षा कल्याण गरून्, कार्यमा सफलता प्राप्त होस् भनेर बिहान बत्ती बालिदिने, मिष्टान्न भोजन छ अर्पण गर्ने, फलफुल अर्पण गरिदिने र दक्षिण दिशामा गएर हजुरले कलशमा, लोटामा हैन जल राख्ने, गाईको दुध राख्ने, कालो तिल राखिदिने, बुढी औँलापट्टिबाट चाहिँ जल धारा दिने। ओम पितृदेवता सर्वैभ्यो नमः, हे पितृदेवता हाम्रा कार्यमा सफलता होस्, उन्नति प्रगति होस्, हजुरहरूको वैकुण्ठमा बास होस् भनेर चाहिँ दक्षिण दिशातिर जल झारिदिने अनि तुलसीको मठ अथवा कुनै फुलबारीको चौखटामा गर्ने, त्यहाँ धुप बालिदिने र बेलुका औँसीको दिन बेलुका सन्ध्याकालमा फेरि बत्तीमा तेल थपिदिने, घिउ छ भने घिउ हालेको भने घिउै थप्ने, तेल हालेको भने तेलै थप्ने, तेल र घिउ एकै ठाउँमा मिश्रण गरेर बाल्न मिल्दैन, छुट्टै छुट्टै बाल्ने होइन, आफ्नो जे छ त्यही गर्ने। यो पनि गर्न सकेन भने औँसीको दिन बिहान उठेर हजुरले गाईलाई घाँस खुवाइदिने, परेवा पशुपन्छीलाई केही खाना दिने र धूप बालिदिने। धूप बाल्न पनि असम्भव भयो भने पितृका नाममा जल अर्पण गर्ने। जल पनि चढाउन सकेन भने यो मनले पितृलाई सम्झिने, मेरा सारा कार्य सफल होस् पितृदेवता भनेर। अब श्रद्धालु भक्तजन, यो पितृपक्ष भनेकै औँसीको बेला हो। औँसीको बेलामा पितृ चलखेल गर्छन्, पितृको ठुलो पक्ष हो। पितृका लागि अति प्रिय दिन भनेको औँसी हो। जुन औँसी माता तीर्थ औँसी रहेको छ, यो दिन आमाको मुख हेर्ने औँसी हो। यसका कथा छन्, यसका बारेमा चाहिँ विस्तृत रूपमा म 13 र 14 गते कथा प्रवचनमा, भिडियोमा, भक्तिमय सङ्गीतका साथमा हामी प्रवचनमा रहनेछौँ। त्यो मात्र होइन श्रद्धालु भक्तजन, अब जलधारा, दुधका गाईको दुधका धाराहरू, पितृका पूजाहरू, 3600 बत्ती, सालको टपरी, फुल, अक्षता धूप, बृहत पूजा हुन्छ। जय होस् टेलिभिजनको कार्यालयमा तपाईँलाई म भिडियोमा देखाउने छु। यो त भनेको छ यहाँ अगति परेका, बिचमा मरेका जे जति छन् अकालमा यो धरतीमा यो वंशमा परमुक्ति भएका सबैको आत्मा शान्ति कल्याणका निमित्त जसले यो औँसीको दिन बत्ती बाल्छ, जसले औँसीको दिन चाहिँ अरू पितृको पनि उद्धार होस् भनेर गया तीर्थ, बेद्रावती, उत्तर गया धाम, गङ्गासागर, हरिद्वार भयो, केदारनाथ, बद्रीनाथ जस्ता क्षेत्रमा जसले यो दिन पितृको नाममा जल अर्पण गर्छ। विभिन्न तीर्थमा विभिन्न चाहिँ मेलाहरू र विभिन्न चाहिँ धामहरूमा यो दिन बृहत के हुन्छ, पितृको नाममा पूजा, पितृको नाममा चाहिँ फुल अर्पण, जल अर्पण, पिण्डदान जस्ता कुराहरू भइरहेका हुन्छन्। जसको आमाको यो धरतीमा हुनुहुन्न, यो दिन आमाको नाममा चाहिँ केही सिधाहरू दिने, गुरुदेवलाई टीका लगाइदिने र यदि आमाको तिथि थाहा छैन, हजुरआमाको तिथि थाहा छैन भने 13 गते एक थाकी बस्ने, 14 गते औँसीको दिन श्राद्ध गरिदिने हो। यो दिन साधु सन्त महन्त अनि कन्याकेटी, गुरुदेव, कागलाई केही खानेकुरा, गौमातालाई केही खानेकुरा, गुरुदेवहरूलाई केही खानेकुरा जसले दिन्छ उसको कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। यो दिन हड्डी खेका, नसा च्यापिएका औषधिको उपचार गरिन्छ। जसको जय होस् टेलिभिजनको तपाईँ सदस्य हो, तपाईँ आइडी कार्ड लगाएर आउनुहोला। अनि तपाईँ जुन ठाउँ होइन जुन देशबाट यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया धेरैभन्दा धेरै सेयर गरिदिनु होला, कमेन्ट बक्समा गएर लेखिदिनु होला। जहाँ रहनुभएको छ पितृले रक्षा गरून्, पितृले कल्याण गरून्, पितृदोष नलागोस्, आँटे चिताएका कुरा पुगोस्, सन्तानमा लाभ, धनमा लाभ, कार्यमा सिद्धि, सारा कार्यमा उन्नति प्रगति होस्। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। बोल्न धेरै मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा सँगै बसेर जय होस् टेलिभिजनमा कुराकानी गरौँला। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यू, धन्यवाद। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब